So hello and what's up everybody, hope so सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु अनि फेरि पनि स्वागत छ हजुरलाई मिस भ्लगको नयाँ भिडियोमा। सो हजुरको टाइम मिलाएर मेरो भिडियोमा आइदिनु भएकोमा मलाई मनैदेखि खुसी लाग्छ। सो ढिला नगरी हामी भिडियोतिर अगाडि बढ्छौँ। सो यो भिडियोमा चाहिँ हामी नेपाली लाइसेन्स चाहिँ, हाम्रो नेपाली लाइसेन्स छ भने या छैन भने हाम्रो एनएसडब्लूमा चाहिँ लाइसेन्स कसरी लिन सकिन्छ होइन, स्टेप बाई स्टेप। जस्तै एनएसडब्लूको लाइसेन्स त 3 वर्ष लाग्छ क्या फुल लाइसेन्स आउनलाई, अनि नेपाली 3 वर्ष पुरानो लाइसेन्स छ भने चाहिँ डाइरेक्टली फुल लाइसेन्स आउँछ। सो यो कुराहरू चाहिँ कसरी गर्न सकिन्छ भनेर यो भिडियोमा म मजाले भन्नेछु है। सो लास्टसम्म हेरिदिनु होला, बुझ्नु होला के कस्तो हुन्छ भनेर। अनि त्यसपछि पछिको लागि हुन्छ नि, अब यदि लाइसेन्स प्रिपेयर गर्दै हुनुहुन्छ भने चाहिँ ए यस्तो यस्तो हुने रहेछ भनेर थाहा हुन्छ। सो लास्टसम्म हेरिदिनु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है त। So let's get into the video. So first of all है, अब हाम्रो नेपालमा हामीले नेपालमा लाइसेन्स लिन पायो बाइकको या कारको भने एकदम ठिकै हो। तर लाइसेन्स छैन, केही कुनै लाइसेन्स लिएको छैन कतै पनि भनेर भने चाहिँ अब यहाँ एनएसडब्लूमा या भिआइसीमा होइन फर्स्टदेखि नै स्टार्ट गर्नुपर्छ। सो यो कुरा चाहिँ मेनली एनएसडब्लूको लागि हो। भिआइसी उता उता चाहिँ सेम सेम नै हुन्छ, तर अलिकति डिफ्रेन्ट हुनसक्छ होइन। सो त्यो कुरा चाहिँ अलिकति अलिकति रिसर्च गर्नुपर्छ। सो म चाहिँ अहिले चाहिँ एनएसडब्लूको मेनली फोकस गरेर भन्छु। सो के हुन्छ भन्दाखेरि अब लाइसेन्स छैन केही छैन भने चाहिँ फर्स्ट अफ अल अब हाम्रो लिखित भनेको जस्तै ड्राइभर्स नलेज टेस्टको लागि चाहिँ बुक गर्नुपर्छ। सो त्यो प्र्याक्टिस गर्नुपर्छ पिडिएफ। सो त्यसको लिङ्क पनि मैले डिस्क्रिप्सनमा हालिदिएको छु है। ड्राइभर्स नलेज टेस्ट प्र्याक्टिस गर्ने साइट अनि ह्यान्डबुक हुन्छ त्यसको। सो त्यो लिङ्कहरू मैले डिस्क्रिप्सनमा हालेको छु। त्यो प्र्याक्टिस गरिसकेपछि डिकेटी बुक गर्नुपर्ने हुन्छ। अनसाइट डिकेटी पनि गर्न सक्नुहुन्छ, या त अहिले त अब नयाँ अप्सन पनि आएको छ हाम्रो, अनलाइनबाटै डिकेटीहरू दिन मिल्छ। सो अनलाइनबाट 4 घन्टाको कोर्स हुन्छ। 4 घन्टा कोर्स गरिसकेपछि अनि टेस्ट नै हुन्छ, ठ्याक्कै एमसिक्यू क्वेसन हुन्छ क्या, मल्टिपल चोइस क्वेसन हुन्छ, 4वटा अप्सन हुन्छ अनि त्यसमध्येमा एउटा सेलेक्ट गर्नुपर्ने हुन्छ, 4वटा 3वटा हेरी हेरी हुन्छ। सो डिकेटी फर्स्ट भयो होइन। सो यदि डिकेटी पास हुनु भएन भने अनलाइनमा चाहिँ फेरि फेरि दिन पाइन्छ, पैसा फेरि तिर्नु पर्दैन। अनि त्यसपछि अनसाइटमा चाहिँ लगभग 56 पर्छ, दुवैलाई 56 56 त्यस्तै त्यस्तै पर्छ त्यो रेन्जमै। अनि अनलाइनमा चाहिँ फेरि फेरि दिन पायो, तर अनसाइट गर्नुभएको छ भने चाहिँ फेरि तिर्नुपर्छ है पैसा। सो त्यही हो डिकेटीको चाहिँ। सो राइट, बिहान भिडियो बनाउँदै थिएँ अनि काममा जानु पऱ्यो, म सट्ट गइहालेँ। अनि अहिले चाहिँ राति 1 बजीतिर, बिहानको 1 बजीतिर म भिडियो बनाउँदैछु होइन। सो ड्राइभिङ नलेज टेस्ट भनेको त्यही नै हो होइन, रोड सेफ्टी अनि त्यसपछि साइनबोर्डहरूको बारेमा नलेज छ कि छैन भनेर टेस्ट दिने हो। सो हामी एक दुई दिन मजाले पढ्यो भने मजाले पास गर्न सकिन्छ, प्र्याक्टिसहरू गऱ्यो भने मजाले पास गर्न सकिन्छ है त। सो अनि एउटा कुरा यो भिडियोको लागि चाहिँ अनिस कार्की ब्रोले कमेन्ट गर्नुभएको थियो, ड्राइभिङ नलेजको बारेमा पनि केही भिडियो बनाउनु न भनेर है। So thank you so much Anis Karki for comment गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन। यस्तै कमेन्टहरूबाटै होइन हल्का मोटिभेट भएर म नयाँ नयाँ कन्टेन्टहरू, नयाँ नयाँ कुराहरूको म भिडियो बनाउन सक्छु। यदि हजुरहरूसँग केही क्वेसनहरू छ त्यस्तो त्यस्तो छ भने कमेन्ट गर्नु होला, म त्यसको बारेमा स्योर नै भिडियो बनाउनेछु। So let's get back to the driving licence है। सो यो डिकेटी टेस्ट भन्ने चाहिँ यदि हजुरसँग नेपालमा लाइसेन्स छ भने पनि दिनुपर्छ, छैन भने पनि दिनुपर्छ क्या। It's compulsory for everyone, for हामी नेपाली एन्ड अस्ट्रेलियन चाहिँ।
सो अनि यो ड्राइभिङ टेस्ट दिनलाई चाहिँ इलिजिबल हुनलाई चाहिँ 16 इयर्सभन्दा अबोभ हुनुपर्छ। होप सो सबैजना यो भिडियो हेरिराख्नु भएको 16 इयर्सभन्दा अबोभै हुनुहुन्छ होला। सो अब लाइक यदि नेपालमा केही लाइसेन्स दिनुभएको छैन अनि डाइरेक्टली यहीँ लाइसेन्स लिनु पर्ला भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ, अनि यदि हजुर चाहिँ 25 इयर्सभन्दा कम हुनुहुन्छ भने चाहिँ सो त्यसमा चाहिँ रेस्ट्रिक्सनहरू लाग्छ है। जस्तै लाइक डिकेटी पास भइसकेपछि चाहिँ हामीले लर्नर्स लाइसेन्स लिनुपर्ने हुन्छ होइन। सो लर्नर्स लाइसेन्स लिनको लागि चाहिँ ट्रायल दिनुपर्छ। एन्ड ट्रायल चाहिँ लाइक हाम्रो नेपालमा जस्तो 8 घुमाउने त्यस्तो हुँदैन। ट्रायल चाहिँ साइडमा एकजना मान्छे जो चाहिँ लाइक एनएसडब्ल्यू सर्भिस या कतैको हुन्छ नि अस्ट्रेलियन त्यस्तो चेक गर्ने मान्छे बस्छ, उसले लाइभ हेरिरहेको हुन्छ हजुरले कसरी ड्राइभ गर्नुहुन्छ, कस्तोमा के कस्तो कस्तो रियाक्ट गर्नुहुन्छ भनेर लाइक सबै कुरा हेरिरहेको हुन्छ। अनि त्यसपछि उसले नै डिसाइड गर्छ हजुर पास भयो कि फेल भयो भनेर है। सो ट्रायल दिनुपर्ने हुन्छ। अनि ट्रायल दिइसकेपछि चाहिँ हजुरले लाइक लर्नर्स लाइसेन्स पाउनुहुन्छ। यो चाहिँ लाइक नेपालमा लाइसेन्स नभएको केसमा हो है। सो लर्नर्स लाइसेन्स पाइसकेपछि चाहिँ लाइक टोटल 120 our चाहिँ 120 our or like 10देखि 12 मन्थसम्म चाहिँ लर्नर्स लाइसेन्समै बस्नुपर्ने हुन्छ क्या। सुपरभाइज लर्निङ चाहिन्छ क्या, कसैले सिकाएर यताउता। त्यो चाहिँ लाइक एनएसडब्ल्यू सर्भिसको लाइक वेबसाइटमै मेन्सन छ। लाइक यो चाहिँ उनीहरूले लाइक यो एक्सिडेन्टहरू कम गराउनलाई गरेको छ होइन। सो त्यसपछि अपग्रेड हुनुहुन्छ, रेड पीको लागि एप्लाई गर्नु मिल्छ। अनि रेड पी पाइसकेपछि रेड पीमा चाहिँ 10 महिना 10 दस 12 मन्थ्स बस्नुपर्छ, अर्को एक वर्ष लाग्यो। त्यसपछि रेड पीमा एक वर्ष बसिसकेपछि ग्रिन पीको लागि एप्लाई गर्न पाइन्छ। ग्रिन पी पाइसकेपछि चाहिँ first of all like red Pima चाहिँ रिस्ट्रिक्सन हुन्छ है, कतिजना मान्छे राख्न मिल्ने, एकजना दुईजना त्यस्तो रिस्ट्रिक्सन हुन्छ। अनि ग्रिन पीमा चाहिँ त्यस्तो रिस्ट्रिक्सन हुँदैन। ग्रिन पीमा चाहिँ 24 मन्थ्स बस्नुपर्छ। सो 24 मन्थ्स भनेको लगभग 2 वर्ष भयो। अनि ग्रिन पी पाइसकेपछि अनि बल्ल फुल लाइसेन्सको लागि एप्लाई गर्न मिल्छ है त। सो यसरी चाहिँ हामीले लाइक स्टार्टिङदेखि फुल लाइसेन्ससम्म चाहिँ अस्ट्रेलियन लाइसेन्स यसरी लिन मिल्छ। सो यदि अब हजुरसँग चाहिँ नेपाली लाइसेन्स छ, ओके, नेपाली लाइसेन्स भएको केसमा चाहिँ मैले अघि भने जस्तै डिकेटी टेस्ट चाहिँ दिनै पर्छ होइन। अनि डिकेटी टेस्ट दिइसकेपछि चाहिँ हजुर लाइक पुरानो लाइसेन्स नेपाली लाइसेन्स भएकोले चाहिँ डाइरेक्टली नै लर्नर्समा कन्भर्ट हुन्छ त्यो चाहिँ होइन। अनि लर्नर्समा कन्भर्ट भइसकेपछि चाहिँ त्यसपछि हजुरले ट्रायल दिनुपर्ने हुन्छ। ट्रायल is compulsory है, ड्राइभिङ टेस्ट दिनुपर्ने हुन्छ। ड्राइभिङ टेस्टमा चाहिँ पास भइसकेपछि अब हजुरको लाइसेन्स कति वर्ष पुरानो छ, सो it goes like this है। 3 वर्ष पुरानो छ भने सिधै नै फुल लाइसेन्स पाउनुहुन्छ। जस्तै अब अहिले 2024 छ, 2020को लाइसेन्स छ हजुरको, 2020मा लिनुभएको लाइसेन्स छ भने चाहिँ सिधै फुल लाइसेन्स आउँछ। सो 2 वर्ष पुरानो छ भने ग्रिन पी आउँछ, 1 वर्ष पुरानो छ भने रेड पी नै आउँछ होइन। सो त्यही नै हो लाइसेन्सको कुरामा चाहिँ। यो चाहिँ लाइक बाइकको लाइसेन्सको लागि चाहिँ राइडर्स लाइसेन्स भन्छ, अनि कारको लाइसेन्सको चाहिँ ड्राइभर्स लाइसेन्स भन्छ। सो दुवैमा सेम कुरा एप्लाई हुन्छ। अनि लाइक एउटा कुरा चाहिँ मैले छुट्याएँ चाहिँ कस्तो पनि हुन्छ भन्दाखेरि यदि हजुर यतै आएर लाइसेन्स लिने सोचेर लाइक आउनु भएको छ भने बिचमा जुन चाहिँ त्यो ड्राइभिङ नलेज टेस्ट सकेपछि, डिकेटी सकेपछि चाहिँ हाजार्ड पर्सेप्सन टेस्ट पनि दिनुपर्ने हुन्छ। लाइक हाजार्डहरू आउँदाखेरि कसरी रियाक्ट गर्नुहुन्छ होइन, त्यो कुराहरू एनालाइज गर्नलाई त्यो एउटा टेस्ट पनि दिनुपर्ने हुन्छ एक्स्ट्रा, त्यो चाहिँ है। सो लाइक यसरी नै लाइक हाम्रो नयाँ लाइसेन्स यहीँ लिन पनि सकिन्छ या नेपाली लाइसेन्सलाई यहाँ आएर कन्भर्ट पनि गर्न सकिन्छ होइन। सो अब म पनि यही प्रोसेसमा छु। मेरो चाहिँ 6 इयर्स पुरानो कारको लाइसेन्स छ, कारको बाइकको एउटै लाइसेन्स छ होइन। लाइसेन्स छ भने म 6 इयर्स पुरानो छ अनि मैले डिकेटी दिइसकेको छु। त्योवाला भिडियो पनि आउँदै नै छ, like how to convert full license from त्योवाला video आउँदैछ होइन।
सो डिकेटी दिइसक्यो अनि ट्रायलको लागि डेट बुक गर्नलाई हेर्दैछु। त्यसको लागि प्र्याक्टिसहरू पुऱ्याउनलाई प्र्याक्टिसहरू गर्दै नै छु अलिअलि साथीहरूको दाइको गाडी चलाएर होइन। डिकेटी दिएको लगभग 2 हप्ता भइसकेको छ। एन्ड अहिले मेरो लाइक कलेजको अलिकति मेस्टअप छ क्या। लास्ट मन्थ हो यो, अनि त्यसपछि लास्ट मन्थ भन्नाले यो ट्राइमेस्टरको लास्ट मन्थ हो। अनि असाइनमेन्टहरू टन्नै छ क्या, लगभग चार पाँचवटा असाइनमेन्ट छ अनि टाइम लाग्ने खालको छ। अनि त्यो भएर लाइक डिकेटी त्यो लाइसेन्सको प्रोसेसमा चाहिँ मैले मजाले दिन सकेको छैन। सो गाइज, त्यही नै हो, यसरी लाइक हामीले लाइसेन्स लिन सकिन्छ यहाँ अस्ट्रेलियामा चाहिँ। So thank you for watching this video। यदि राम्रो लागेको छ भने लाइक गरिदिनु होला, केही क्वेसन छ भने कमेन्ट गर्नु होला, एन्ड then नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है त। So guys, see the next video। लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। See in the next video। Keep loving, keep supporting। Peace।